धनकुटा र सुनसरीबाट लागूऔषध गाँजा बोकेको २ वटा सवारी साधन सहित ओसार पसारमा संलग्न ३ जनालाई प्रहरीले बैशाख १५ गते पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय राजारानी धनकुटा र अस्थायी प्रहरी बिट मौनावुधुकबाट खटिएको प्रहरी टोलीले चौबिसे गाउँपालिका-५बाट ना.५ ख ६१५७ नम्बरको ट्रकमा लोड भएको अवस्थामा ९४६ किलोग्राम गाँजा बरामद गर्नुका साथै ओसार पसारमा संलग्न चौबिसे गाउँपालिका-५ का मनोज लिम्बुलाई प्रहरीले नियन्त्रणमा लिएको हो। यसैगरी इलाका प्रहरी कार्यालय सीतागञ्ज सुनसरीबाट खटिएको प्रहरी टोलीले बर्जु गाउँपालिका-३बाट प्रदेश १ ०२ ००२ च ५१२६ नम्बरको पिकअप गाडीमा लोड भएको अवस्थामा १९९ किलो ३ ग्राम गाँजा र पिकअप गाडी बरामद गरी ओसार पसारमा संलग्न रहेका सवारी चालक धनकुटा नगरपालिका-९ का उद्धव भण्डारी र सोही स्थान बस्ने सहचालक कविराज राईलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ।